नमस्कार, अर्थसंसार विशेषको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले अर्थसंसार विशेषमा नेपालको अर्थतन्त्रका विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारको विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्नका लागि नेपालको पुँजी बजारमा लामो समयदेखि लगानी गर्दै आउनुभएका युवा लगानीकर्ता प्रकाश सापकोटालाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्स,
अम्बे स्टिल्सले। जे बन्छ दिगो बन्छ।
स्वागत छ प्रकाशजी।
हस्, धन्यवाद, नमस्कार।
यो लामो समय घटेको बजार अहिले एकाएक तातिएको छ। अझ भन्दा यो पुस माघको जाडोमा बजार चाहिँ एकदम तातिएको छ। यो बजारको यो तताइलाई लिएर पनि आफ्नो चाहिँ विश्लेषण छ। कतिपयले यो पम्पिङ गरेर चाहिँ कृत्रिम रूपमा बढाइएको हो, यो लामो जाँदैन भन्ने कतिपयको विश्लेषण छ भने कतिपयले निरन्तर बिना कारण घटेको बजार अब बल्ल लयमा आयो, आफ्नो पुरानो लय समात्यो भन्ने तर्क छ। अब तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ, अहिलेको बजारको अवस्था चाहिँ के हो?
पक्कै पनि यहाँले भन्नुभयो जस्तै एक चरणमा हामी एउटा बेर सकेर एउटा लेभलमा पुग्दै गर्दा नेपालको मार्केट बल्ल 3200 पुगेको थियो। अब त्यतिखेर चाहिँ मार्केट अलिकति रूपमा केही बढाइहरू चाहिँ अलिक बढी नै भएको जस्तो थियो। त्यसरी आएर लगभग 1000 पोइन्ट मार्केट घटेर लगभग 2200को अराउन्डमा आउँदाखेरि त्यो मार्केट त्यति धेरै घट्नु, किनकि बढाएपछि त्यो घटाइ थियो भने अहिले पक्कै पनि 2200 पछिको 3200 जाँदाखेरि जुन एउटा चरण छ नि, यो त जानु नै पर्ने मार्केट हो जस्तो लाग्छ मलाई चाहिँ। किनकि एउटा लेभलमा बढ्यो र एउटा लेभलमा घट्यो, घटिसकेपछि त मार्केट बढ्नै पऱ्यो नि, सधैँ घटिरहँदैन, सधैँ बढिरहँदैन। त्यो हिसाबले पनि अहिले जुन हिसाबले घट्यो, घट्नु नै पर्ने थियो, यसमा करेक्सनहरू चाहिने नै थियो मार्केटलाई भने अहिलेको अब बिस्तारै बढाइ गइरहेको छ मार्केटले, 2800 2900को फेजमा छ भने पक्कै पनि यो त मार्केट बढ्नु नै थियो जहाँसम्म मलाई लाग्छ।
अब यो बजारको चाहिँ जस्तो बढ्यो बजार, अब यसको तपाईँको आफ्नो व्यक्तिगत अनुभवले चाहिँ के भन्छ, बजारले अब यत्तिकैमा अल टाइम हाई ब्रेक गर्ला कि बजारले अझै एउटा चाहिँ डिप करेक्सन खोज्ला?
पक्कै पनि जस्तै हामीले 1000 पोइन्टको ठुलो करेक्सन एउटा भोगिसक्यौँ मार्केटमा भनेपछि योभन्दा ठुलो करेक्सन चाहिँ अब तत्काल चाहिँ आउला जस्तो मलाई लाग्दैन होला। अब 1000 पोइन्टबाट आज 2900 2800मा आउँदाखेरि 800-900 अङ्क बढ्दाखेरि 100-200 अङ्कको तलमाथि फ्लक्चुएसन हुने भने छुट्टै कुरा, यो हुनु पनि पर्छ। किनकि कति मान्छेहरू त म मार्केटमा प्रवेश गर्छु भनेर बसिरहनु भएको छ, उहाँलाई चान्स पनि दिनु पऱ्यो, हामीले बी पोजिटिभ हेरौँ होइन। भनेपछि त्यस्तो ठुलो पहिलाको जस्तो 1000-1200 पोइन्ट चाहिँ नआउला करेक्सन, नत्र 100-200 अङ्क त आउँछ नै। र अल टाइम हाई त नर्मली हामीले छुनु नै छ र त्योभन्दा नि हाम्रो यात्रा त निकै फरक छ। जबकि हाम्रो यात्रा पहिला 3200 थियो भने अब 3200 यात्रा त यो त नर्मलै हो जस्तो लाग्छ मलाई, धेरै माथि पुग्नु छ हामी चाहिँ र त्यो निकट भविष्यमा चाँडै पनि होला।
अब यो बजार 2200 अथवा 2300को हाराहारीमा हुँदा धेरै लगानीकर्ताहरू चाहिँ अझ बजार घटेर 1800मा आउँछ अनि बजार प्रवेश गर्ने भनेर कुरेका लगानीकर्ताहरूलाई त बजारले हेरेको हेरै बनाइदियो भन्छ नि।
त्यो यस्तो पनि हो सर, कस्तो हो भने मार्केटमा धेरै थरीका मान्छेहरू हुन्छन् र धेरै थरीको मान्छेको मनमा धेरै थरी कुराहरू आउँछ। कोहीलाई मार्केट एकदम बढ्दै हुने जस्तो फिल हुन्छ भने कोहीलाई एकदमै घट्दै हुने जस्तो फिल हुन्छ। यहाँ सेयर बेचेर बसेका पनि छन्, किन्न तयारी भएर बसेका पनि छन् र बेचेर बसेकालाई चाहिँ 1800 होइन 1600मा आइदियो झन् सजिलो हुन्छ भन्ने उनीहरू फिल गर्छन् र त्यही भएर सामाजिक सञ्जालहरू यताउति कुराहरू गर्दा पनि मार्केट अझै घट्छ, अझै करेक्सन आउँछ भन्ने कुराहरू हुन्छन्। जो सेयर किनेर बसिरहेका हुन्छन् उनीहरूलाई चाहिँ छिट्टै 3200 पुग्छ भन्ने कुराहरू पनि आउन सक्छ। त्यही भएर हामीले हल्लाहरूको पछाडि लाग्नुभन्दा नि आत्ममूल्याङ्कन गरेर अब चाहिँ ल है मार्केट यस्तो यस्तो हो, यति घटिसक्यो, अब यति बढ्छ, अब यसरी जान्छ भनेर आफूले एनालाइसिस गर्ने हो भने त्यस्तो यति यति नै बिन्दु आउँछ भन्ने त कसलाई थाहा छ र? सेयर बजारमा पर्फेक्ट हुने त अहिलेसम्म को छ र? विश्वव्यापी हेर्ने भने कस्ता कस्ता ज्ञानी विद्वान मान्छेहरूलाई पनि यो इन्डेक्स घटेर यतिमा आउँछ, यो इन्डेक्स बढेर यतिमा जान्छ भने त कसैलाई पनि थाहा छैन। सबैले आफ्नो मनमा लागेका कुराहरू भन्ने त हुन्। त्यो हिसाबले त्यस्तो 1800 1600मा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन सर, पक्कै पनि।
अब जस्तो थोरै मैले तपाईँको व्यक्तिगत कुरालाई जोडेँ, तपाईँ एकदमै युवा अवस्थामा हुनुहुन्छ होइन, लगानीका अन्य धेरै क्षेत्रहरू छन्, ती सबैलाई छोडेर यो सेयर बजार नै मेरा लागि उपयुक्त क्षेत्र हो, यहाँ लगानी गरेर मैले पैसा कमाउँछु, म सन्तुष्ट हुन्छु भन्ने प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो?
एज अ म 2068 सालमा एसएलसी दिएर काठमाडौँ छिर्दै गर्दा म 70-71 सालमा एउटा होटलतिर काम गर्थेँ नर्मली। त्यहाँ काम गर्दा चाहिँ एउटा दाइले चाहिँ आइपिओ परले हाल्नुहुँदो रहेछ, त्यहाँबाट मैले पनि सेयर बजारमा बिस्तारै आइपिओबाटै प्रवेश गरेँ। भनेपछि मलाई चाहिँ कस्तो लाग्छ भने हामी जतिको एउटा यङ मान्छेले अहिलेको समयमा 2-4 हजार 2-4 लाखबाट यो बजारमा प्रवेश गर्दै गर्दाखेरि यसको सम्भावना चाहिँ म अथाह देख्छु। किनभने हामीले कुनै पनि व्यवसाय गर्नु पऱ्यो भने नेपालको परिप्रेक्ष्यमा हेर्ने भने हामीसँग लगानी टन्नै चाहिन्छ। फेरि हाम्रो वातावरण के छ भने आज लगानी गर्छौँ निर्धक्क भएर भोलि त्यसको प्रतिफल पाउने कि नपाउने भन्ने पनि दुविधा छ, किनकि राजनीतिक अन्यल हरेक कुराहरू हेर्ने भने हामी एकदमै पिछडिएका छौँ। त्यस कारणले सेयर मार्केट भनेको चाहिँ यस्तो एउटा यस्तो क्षेत्र रहेछ कि जुन मैले बुझ्न पाएँ, यहाँ चाहिँ हाम्रो लगानीको कुनै क्राइटेरिया पनि छैन। हामीले जतिसुकै लगानी पनि गर्न सक्छौँ, एज अ 2-3 हजारबाट पनि लगानी गर्न सक्छौँ, पैसा हुनेले धेरै लगानी पनि गर्न सक्छौँ। भनेपछि यसलाई कुनै टाइम सेड्युल पनि नचाहिने, कुनै योग्यता पनि नचाहिने, तैँले यति पढेको हुनुपर्छ अथवा तँ यस्तो फ्यामिलीको हुनुपर्छ अथवा यस्तो सोसाइटीको हुनुपर्छ भने पनि डजन्ट म्याटर, केले यसले पनि कुनै पनि कुराले यसलाई असर चाहिँ गर्दैन। त्यो हिसाबले पनि खुल्ला क्षेत्र भयो, जो पनि जसरी पनि आएर प्रवेश गर्न पाउने भयो। आफूसँग थोरै पुँजी छ आएर लगाउन पाउने भयो र थोरै समय छ भने पनि आफ्नो सीमित समय थोरै समय चाहिँ इन्भेस्टर अथवा ट्रेडर बनेर पनि काम गर्न सक्ने भएको कारणले मलाई चाहिँ त्यो कुराहरूले पनि यो बजारप्रति चाहिँ मलाई तान्यो।
अब जस्तो सामान्य ढङ्गले के भनिन्छ भने बजारमा लगानी गर्ने लगानीकर्ताहरूले अलिअलि नगुमाएसम्म अथवा दुई चार हन्डर नखाएसम्म सिक्दैनन्, जान्दैनन्, बुझ्दैनन्, कमाउँदैनन् भनिन्छ। तपाईँले आफूले चाहिँ व्यक्तिगत रूपमा त्यो हन्डर चाहिँ कतिको खानुभयो?
पक्कै पनि यो एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। पक्कै पनि कस्तो हुन्छ भने आफू खाल्टोमा नपरिकन यहाँ खाल्टो छ भन्ने थाहा हुँदैन। बाहिर मानिसहरूको आवाजमा चाहिँ यहाँ खाल्टो छ नजा भन्दाखेरि हामीलाई त्यति ज्ञान हुँदैन भने जब म खाल्टोमा पर्छु मलाई थाहा हुन्छ कि मेरो दुखाइ कस्तो भनेर। म सुरुवाती चरणमा मार्केटमा लाग्दै गर्दा चाहिँ त्यति धेरै आफूसँग नलेज थिएन र कसैले केही कुरा भन्दै पनि यो त हो नै जस्तो लाग्थ्यो। सुरुको मैले एउटा समय सम्झिन चाहेँ, मैले त्यतिखेर युनाइटेड इन्सुरेन्स 1400मा किनेको थिएँ। त्यतिखेर 50% राइट भन्ने कुरा थियो। 50% राइट भनेर त्यो सेयरको प्राइस चाहिँ 1400 पुगेको रहेछ। मैले त्यतिखेर 1400मा त्यो सेयर किनेर त्यही सेयर पछि आएर मैले 400मा पनि बेचेको छु भनेपछि झन्डै त्यहाँ 1000 रुपियाँको डिफ्रेन्ट पनि भएको थियो। भनेपछि म नराम्रो त्यो ठाउँमा एकचोटि फसेको थिएँ र त्यसपछि विगत अहिलेसम्म पाठ सिक्दै आएको छु र अहिले चाहिँ त्यस्ता घटनाहरू भएको छैनन्। कहिलेकाहीँ यता कता भएको छन् भने चाहिँ अहिले चाहिँ अब त्यसलाई परिपूर्ति गर्न जान्ने सक्ने भइसक्यो भनेपछि विगतमा म त्यसरी पनि पाठ चाहिँ सिकेको थिएँ सर।
अब जस्तो त्यसरी घट्दाखेरि मूल्य आफूले त्यति मेहनत गरेर कमाएको पैसा पुँजी बजारमा लगाउँदाखेरि अन्य लगानीका क्षेत्र सबैभन्दा यही ठिक छ भनेर लगानी गरियो, 1400 लगानी गरेको 400मा झऱ्यो, ओहो यो त मेरो लागि ठाउँ रहन्छ, यो बेचेर अब यो छोडिदिन्छु म भन्ने भावना चाहिँ तपाईँमा आयो कि आएन?
एकदमै यो चाहिँ कस्तो हुँदो रहेछ भने जो व्यक्तिले धेरै सम्भावनाहरू देख्छ त्यो सम्भावना भएको ठाउँहरूमा अलिकति नेगेटिभिटीले पनि केही पनि असर नगर्दो रहेछ। त्यो चाहिँ मैले व्यक्तिगत जीवनमा पनि फिल गरेको छु र हामी कतै केही काम गर्दैछौँ भने अलिकति नेगेटिभिटी भयो भने यो काम मेरो लागि होइन कि अथवा मलाई सुहाउँदैन कि मैले सक्दिनँ जस्तो कुराहरू आउनु स्वाभाविक हो। तर मलाई मार्केटमा चाहिँ के भयो भने हिरा काट्ने हिरा नै हुनुपर्छ भनेपछि मलाई केही कुरा यसले नै गुमाउन सिकायो भने कमाउनु पनि त सिकाउला नि त कुनै दिन, अथवा मैले गुमाइरहेको छु भने कसैले त्यही मार्केटबाट कमाइरहेका छन् भनेपछि यो त मार्केटको कमजोरी होइन, मेरो कमजोरी हो नि त। भनेपछि मैले मलाई सुधार्नु पऱ्यो, मार्केटलाई दोष होइन। म आज पनि त्यो भन्छु कि मार्केट त कुनै हालत नि सेयर मार्केट कहिले पनि गलत हुँदैन, गलत त हामी हो, किनकि राइट टाइममा राइट डिसिसन गर्न नसक्नाले आफ्नो गल्ती हुन्छ। त्यो हिसाबले नै त्यतिखेर त्यो पाठहरू सिक्यो र मलाई चाहिँ त्यस्तो सेयर मार्केटबाट कहिले पनि त्यो विरक्ति भावना चाहिँ आएन, सधैँ पोजिटिभ नै छु र आगामी दिनमा पनि पोजिटिभ हुन्छु जस्तो लाग्छ। रिसेन्टली now पनि म एकदमै धेरै पोजिटिभ छु मार्केटदेखि चाहिँ।
अब जस्तो तपाईँले अघि पनि भन्नुभयो, म फेरि त्यही कुरालाई जोडेँ, तपाईँले चाहिँ लगानी गरेर कम्पनी त्यसरी हल्लाको पछाडि लागेर जुन बजारमा हल्ला चल्यो त्यहीको पछाडि लागेर टपमा तपाईँ जसरी बस्नुभयो, यो पछाडि बजारमा बिस्तारै चाहिँ आफ्नो बजारको अथवा आफ्नो एक्सपिरियन्सलाई निखारता चाहिँ कसरी ल्याउनु भयो?
यस्तो हो रहेछ, यो चाहिँ गर्दै गएपछि सिकिँदो रहेछ कति कुराहरू। अब त्यसपछि चाहिँ के भयो भने अब मैले मार्केटमै फोकस गरेर मैले यही सेक्टरमा केही गर्छु र यही सेक्टरमा करियर बनाउँछु भनेर लागिसकेपछि मैले डे बाई डे ट्रेडहरू गर्दै गएँ, केही कम्पनीहरू किन्दै गएँ। त्यतिखेर सीमित कम्पनी थोरै किन्थेँ भने त्यसपछि धेरै धेरै किन्दै गएँ, यताउति साथी सर्कलमा नि बुझ्दै गरेँ, त्यही अनुसार किताबहरू पढ्न थालेँ। अब युट्युबहरूमा पनि अरू अरू कुराहरू हेरिन्थ्यो भने त्यतिखेर त्यसपछि अब सेयर मार्केट विशेष भिडियोहरू हेर्न थालेँ अनि आफूभन्दा जानकार मान्छेहरूसँग यो कस्तो रहेछ के हुँदो रहेछ भनेर बुझ्न थालेँ। मनमा इच्छा आइसकेपछि कतापट्टि बाटो जाने भनेर त धेरैलाई सोध्न सकिन्छ नि त, त्यो त बाटोहरू धेरै पहिल्याएँ अनि मेरो लागि त यही नै उचित बाटो होला भनेर मैले त्यो बाटो समाएँ।
जस्तो यो सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूमा अध्ययनशीलता अथवा अनुसन्धान गर्ने क्षमता कतिको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै सही कुरा। यो चाहिँ हामी अहिले जति पनि सेयर बजारमा फसिरहेका छौँ र सेयर बजारप्रति नकारात्मक छौँ, यो नै हाम्रो कमजोरी हो, किनभने हामी अल्छी छौँ। मेरै केसमा भन्ने हो भने जस्तै मार्केट 11 to 3 खोल्नेभन्दा अगाडि फोनहरू आउँछ, सर कुन सेयर किन्ने के भनेर म्यासेज धेरै गर्नुहुन्छ। भनेपछि हामी चाहिँ के छौँ भने अरूमा डिपेन्ड छौँ क्या। कतिपय स्क्रिप्टहरू कस्तो हुन्छ भने मलाई बेच्न परिरहेको हुन्छ अथवा हामीभन्दा ठुला मान्छेहरूलाई बेच्न परिरहेको हुन्छ अनि कसैले फोन गरिदिन्छौँ, 2-4 फोन गरिदिन्छ, ल यो किन भनिदिनुहुन्छ, उहाँले बेच्नुहुन्छ, उहाँ पन्छिदिनुहुन्छ। भनेपछि हाम्रो मार्केटमा चाहिँ यो एउटा सिन्डिकेट छ। त्यो हिसाबले हामी अलिकति जाँगरिलो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। किन जाँगरिलो हुनुपर्छ भने हामी 2-4 हजार लगानी गरेर केही काम गर्दैछौँ भने त कति धेरै एउटा मार्केटमा गएर मानव नर्मली ज्याकेट किन्दैछौँ भने त त्यो ज्याकेट ड्यामेज छ कि छैन, कुन ब्रान्डको हो, कति ठग्यो, कति नाफा खायो भने सबै हेर्छौँ भने मैले 2-4 लाख कुनै स्टकमा लगानी गर्दैछु भने यो कस्तो छ, यसले दिने प्रतिफल कस्तो छ, यो कम्पनी चलाउने मान्छेहरू कस्ता छन्, यसको अरू ब्याकग्राउन्डहरू के छ, यसले टाइममा एजिएमहरू गर्छ कि गर्दैन, डिभिडेन्डहरू कस्तो दिइरहेको छ, सबै कुराहरू हामीले बुझ्नु चाहिँ जरुरी छ। हामी अरूको भरमा परेर लगानी गऱ्यौँ भने चाहिँ भोलि हामीलाई कता कता मार्केटले दुःख पनि दिन सक्छ। तर अध्ययन चाहिँ एकदमै जरुरी छ। अध्ययन गर्न पनि सेक्टरहरू अब अहिले त डिजिटल युग भइसक्यो, कुनै पनि वेबसाइटमा क्लिक गर्न साथ सबै त्यसको हिस्ट्रीहरू आउँछ। त्यो हामी अलिकति जाँगरिलो हुने हो भने त सेयर मार्केट त पक्कै पनि सुनौलै छ नि।
अब जस्तो यो पछिल्लो समय तपाईँहरू जस्ता लाखौँ युवाहरू नेपालको पुँजी बजारमा प्रवेश गर्नुभएको छ। अब यो तपाईँले पनि सुन्नुभयो होला, विभिन्न हाम्रो संसद भवनमै पनि हाम्रो नेताहरूले सेयर बजारलाई अनुत्पादनमूलक क्षेत्र भन्नुहुन्छ। अब यो यस्तो प्रचुर सम्भावना बोकेका युवाहरू पूर्णकालीन रूपले अन्य पेसा व्यवसाय सबै छोडेर सेयर बजारमा आउँदा अरू क्षेत्र त बर्बाद पो हुने भयो कि जस्तो पो देखियो त।
यो यस्तो पक्कै पनि यहाँले यो एउटा प्रति चासो देखाउनु एकदमै राम्रो कुरा हो। जस्तै मैले सुरुमा गएँ, हजुरले संसद भवनभित्र नेताहरूले जुन कुराहरू भन्नुभयो, नेपालको परिप्रेक्ष्यमा के भने हामी अर्थतन्त्रमा एकदम नाजुक अवस्थामा छौँ र अहिले पनि र विगतमा फर्केर हेर्नु भने त्यो अवस्थाहरू थियो र त्यो अवस्थाहरू पुग्नुमा चाहिँ सम्बन्धित क्षेत्रका सम्बन्धित दक्ष व्यक्तिहरू नपुग्नाले चाहिँ त्यो ढुकुटीको साँचो समाउने मान्छेहरू चाहिँ पक्का नहुनाले हो जस्तो लाग्छ होइन। र अर्को कुरा भने यो हामी युवा पुस्तामा जुन सेयर बजारको क्रेज देखिएको छ नि, यो त पक्कै पनि देशको लागि एकदमै कोसे ढुङ्गा हो जस्तो मलाई लाग्छ। किनभने कुनै पनि व्यक्ति, कुनै पनि परिवार आज बिहान भर्खरको एउटा डेटा हेर्ने हो भने लगभग 48 लाख चान्चुन डिम्याट खुलेको छ, 11 11.5 लाख चान्चुन ट्रेडिङ अकाउन्टै खुलेको छ भनेपछि यसरी सेयर बजारप्रति लगाव राखेर अगाडि बढ्नु त पक्कै पनि देशको लागि पनि त एउटा आर्थिक हिसाबले राम्रो हो होला। भले अरू औद्योगिक क्षेत्रहरू सुस्ता होलान्, भोलि यहाँबाट पैसा कमाएर त्यो औद्योगिक क्षेत्रमा उसले लगानी पनि त गर्न सक्छ नि त। भनेपछि हामीले खर्बौँ अर्बौँको राजस्व गभर्मेन्टलाई सङ्कलन गर्न सक्छौँ, कति मान्छे स्वरोजगार हुन सक्छन्। मानव 50,000 कमाउनको लागि कोही व्यक्ति गएर मलेसियामा दिनरात दुःख गरिरहेको छ भने 2-4 लाख लगानी गरेर उसले 50,000 त नेपालमा कमाउन सक्छ नि त। भनेपछि पारिवारिक रूपमा पनि सबल भयो र आर्थिक रूपमा पनि उसले राज्यलाई ट्याक्स तिर्छ। त्यो हिसाबले पक्कै पनि कुनै पनि युवाप्रति यसरी सेयर बजार क्रेज हुनु चाहिँ देशको लागि एकदमै सम्भावना जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो यो पछिल्लो समय हामी फेरि यो युवाहरूकै कुरालाई जोडेँ मैले, अहिले नयाँ लगानीकर्ताहरू चाहिँ बजारमा इन्भेस्टर भन्दा पनि बजारमा प्रवेश गर्ने नै ट्रेडर भएर अझ कतिपय त लगानीकर्ताहरू त बजार प्रवेश गर्नुभन्दा पहिला नै टेक्निकल एनालाइसिसहरूको क्लास लिएर त्यो ज्ञान लिएर अनि बल्ल सेयर बजारमा प्रवेश गर्ने प्रवृत्ति चाहिँ बजारमा देखियो। यसरी सबै लगानीकर्ताहरू ट्रेडर नै बनियो भने त बजारले स्थायित्व पाउला त?
यो चाहिँ पक्कै पनि एकदमै राम्रो कुरा हो। यो चाहिँ जस्तै यसमा चाहिँ जब जो मान्छेले मार्केटमा प्रवेश गर्दैछ उहाँले पनि के विचार गर्नुपर्छ भने कि म सुरुवातमा नयाँ छु, म ट्रेडर भन्दा पनि बढी इन्भेस्टर चाहिँ हुने हो कि, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। किनकि छिट्टै खाउँ जली मरौँ भन्ने हामीमा एउटा उखान पनि छ, यसले चाहिँ हामीलाई नै असर गर्छ। किनकि मलाई त्यति मार्केट सम्बन्धी नलेज छैन, मैले आजै 2-4 हजार लगानी गर्छु र मलाई दुई चार दिनभित्रमा रिटर्न चाहनु चाहिँ पक्कै पनि गलत हो। पक्कै पनि कोही मान्छे नयाँ आउँदै हुनुहुन्छ भने 2-4 महिना, 6-8 महिना, 1 वर्ष इन्भेस्टमेन्ट गर्नुहोस्, उहाँले धेरै कुराहरू सिक्नुहोस्। कम्तीमा अघि हामीले पनि कुरा गऱ्यौँ, एउटा मान्छे कोही पनि मान्छे सेयर बजारप्रति अलिकति नलेज राख्नलाई एक दुईवटा बुल त उसले पार गर्नैपर्छ, नत्र त यहाँ त डेली घटबड हुन्छ, यो के हो के हो भन्ने हुन्छ। त्यो हिसाबले ट्रेडर भन्दा पनि अलिकति इन्भेस्टमेन्टलाई हामीले प्रायोरिटी दिन सक्यौँ भने चाहिँ पक्कै पनि मार्केटले पनि स्थायित्व पाउँथ्यो, प्लस व्यक्तिगत उसमा पनि इकोनोमिक रूपमा पनि ग्रोथ हुन्थ्यो। किनकि ट्रेडिङले आज कमाउला, एउटा स्क्रिप्टमा कमाउला, भोलिपल्ट गएर अर्को स्क्रिप्टमा लगाउँदा त कुनै कुनै गएर खस्छ ऊ। तर इन्भेस्टमेन्टको पाटो के हुन्छ भने राम्रो रिटर्न दिने कम्पनीमा 2-4 महिना घटबड होस्, मार्केट डाउन होस् अथवा अप होस्, खासै प्रब्लम हुँदैन। त्यो हिसाबले पनि हामीले ट्रेडिङलाई भन्दा नि इन्भेस्टमेन्टलाई चाहिँ अलिकति प्रायोरिटी दिएर अगाडि बढ्ने हो भने पक्कै पनि यात्रा चाहिँ सुनौलै हुने थियो।
अहिलेको बजारमा चाहिँ अहिलेको बजारलाई के भन्नु 3200को दृष्टिकोणबाट हेऱ्यो भने बजार अझै न्यून बिन्दुमा छ, तर 2200 2300को लागि हेऱ्यो भने बजार धेरै बढिसक्यो। यो भनौँ न यसलाई भन्दा चाहिँ बिचको फेज भनौँ होइन। यसरी हेर्दा अहिलेको बजारमा चाहिँ लगानीकर्ताको लगानीको रणनीति चाहिँ हुनुपर्ने चाहिँ कस्तो हो?
एकदमै यो चाहिँ कस्तो हो भने जस्तै अहिले हामी चाहिँ लगभग 1000 पोइन्ट घटेर एउटा बल्ल उठ्दै गरेको अवस्थामा छौँ भने यतिखेर त कतिपय सेयरहरू चाहिँ अझै पनि अन्डर भ्यालु छन्। जस्तै ब्याङ्किङ सेक्टरहरू हेर्ने हो भने रिटर्नको हिसाबले हेर्ने हो भने ब्याङ्किङ सेक्टर सबैभन्दा राम्रो छ उसको प्राइस अनुसार हेर्ने हो भने। अझै पनि कस्तो छ भने कतिपय मान्छेहरू चाहिँ अब अहिले पनि बल्ल मार्केटमा प्रवेश गर्ने बेला भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जस्तै कुनै पनि सेयरहरूले 300 300 400मा पाइरहेको छौँ, जुनले चाहिँ 15देखि 20% डिभिडेन्ड दिन्छन्, त्यस्ता कम्पनीहरू 300 400मा अन्डर भ्यालु भएर बसेका छन्। त्यस्ता कम्पनी किनेर हामी 2-4 वर्ष निदाउने मात्रै हो भने पनि हामीलाई धेरै बेनिफिट हुन्थ्यो। हाम्रो चाहिँ चाहना के छ भने 300-400मा किन्छौँ, हामीलाई चाहिँ भोलिपल्ट 400-500 हुनैपर्छ, त्यो भएर हामी चाहिँ अलिक छिटै खाउँ जली मरौँ भएको हो। त्यसैले अहिलेको यो रणनीति हेर्ने हो भने त पक्कै पनि बाइङ अपर्च्युनिटी एकदमै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले भने जस्तै म त्यही सेक्टरमै आएँ। कमर्सियल ब्याङ्कलाई हामीले लामो समयदेखि विश्लेषकहरू, जानकारहरू सबैलाई भन्यो भने सबैभन्दा सुरक्षित लगानी त्यही भन्नुहुन्छ होइन, हिसाबले हेर्दा अथवा उनीहरूको फन्डामेन्टल हेर्दा पनि त्यो देखिन्छ कम्पनीहरूको। तर वास्तविक रूपमा हेऱ्यो भने एउटा लगानीकर्ताले ब्याङ्कमा लगानी गर्छ 400 रुपियाँको एउटा सेयरमा र अर्को लगानीकर्ताले अन्य कुनै सेक्टरमा लगानी गर्छ 400 रुपियाँ भने त्यो 400 रुपियाँ ब्याङ्कलेमा लगानी गर्नेको लगानी त्यस्तै परे घटेर 350 भइहाल्ला। तर त्यो अन्य सेक्टरमा लगानी गर्नेहरूको चाहिँ लगानी बढेर 500 600 पुग्दा चाहिँ त्यो ब्याङ्किङ सेक्टरमा लगानी गर्ने लगानीकर्ता चाहिँ आत्तियो। तर तुलनात्मक रूपले यो बजारमा त हुनुपर्ने त फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू बढ्नुपर्ने हो नि त। तर यो किन, के कारणले चाहिँ यो भनौँ न यो सामाजिक सञ्जालको भाषा लिने हो भने त यो झन्डीमार कम्पनीहरू चाहिँ किन बढिरहेछन्, के देख्नुहुन्छ यसको कारण?
यो चाहिँ पक्कै पनि यस्तो हो, यो चाहिँ अब सेयर बजारमा कस्तो भने सबै सेक्टरहरू छन्। अब ब्याङ्किङ सेक्टरलाई विशेष हेर्ने हो भने अब सेयर मार्केटमा एउटा रुल्स नै के हो भने सप्लाई र डिमान्डको आधारमा चल्ने के छ भने ब्याङ्किङ सेक्टरमा अझै पनि कमर्सियल ब्याङ्कमा सप्लाई अलिक धेरै छ अरूको तुलनामा हेर्ने हो भने होइन। त्यो हिसाबले नै मलाई चाहिँ के लाग्छ भने कमर्सियल ब्याङ्कमा त्यस्तो रिटर्नै छैन भन्न चाहिँ मिल्दैन। किन छैन भने म अहिले नै मेरो इक्जाम्पल दिने हो भने जस्तै यो बुलको समयमा कतिपय कम्पनीहरू बुक क्लोज अगाडि किनेका कम्पनीहरू 2-4 दिन 6-8 महिना अथवा 2-3 महिनाको फेजपछि त सजिलै बोनस पचाएका कम्पनीहरू पनि देखिरहेको छु र मैले पनि युज गरिरहेको छु भने चाहिँ त्यस्तो रिटर्नै नभएको चाहिँ भन्न मिल्दैन। तर अरू कम्पनीहरूको तुलनामा चाहिँ रिटर्न अलिकति रिसेन्टली रिटर्न कम होला, तर दीर्घकालीन रूपमा रिटर्न कम छैन। तर अन्य सेक्टरहरूमा चाहिँ अब कस्तो भने सेयर क्वान्टिटी कम छ अनि कुनै पनि व्यक्ति समूहले होल्ड गरिदिँदैमा 2-4 दिन कृत्रिम मूल्य हुने अनि त्यसपछि प्राइस बढ्ने कुराहरू छुट्टै हुन्। तर क्षणिक हामीले त्यता रमाइलो भन्दा पनि बरु बिस्तारै जाउँ यतापट्टि जाउँ भन्दाखेरि त ब्याङ्किङ सेक्टर धेरै सुरक्षित पनि छ र रिटर्नको हिसाबले पनि राम्रो छ पक्कै पनि।
अब जस्तो यो बुलमा अहिलेको यो जुन 1100बाट इन्डेक्स 3200सम्म पुग्दाखेरि धेरै 2-4 लाख लगानी लिएर बजार प्रवेश गरेका लगानीकर्ताहरूले घर खेतै किने अथवा घर गाडी नै जोडे भन्ने सुनिन्छ, हामीले उदाहरण पनि देखेका छौँ। तपाईँले व्यक्तिगत रूपमा चाहिँ सेयर बजारबाट कतिको आम्दानी गर्नुभएको छ
यस्तो हो सर, कस्तो हुँदो रहेछ भने जिन्दगीमा पैसाले कसैलाई पनि नपुग्ने रहेछ, मैले त्यो पनि फिल गरेँ र आवश्यकताहरू असीमित हुँदो रहेछन्। हिजो एउटा फेजमा 10-20 किता सेयर किन्न नै गाह्रो थियो भने आज 10-20 हजार किता किन्न सकिन्छ होला, मलाई त्यो नै कमाइ जस्तो लाग्छ। अब पैसा यति नै कमाएँ भन्दा पनि जस काठमाडौँमा बसेर दाल भात तरकारी चाहिँ खान सक्ने चाहिँ एउटा बनाएको छ।
भने व्यक्तिगत रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ बजारको चाहिँ प्रफिटबाट, लगानीबाट?
एकदमै सन्तुष्ट छु, एकदमै। म एकदमै सन्तुष्ट छु यो सेक्टरमा लागेर र यसले दिएको मलाई रिटर्नबाट चाहिँ म एकदमै सन्तुष्ट छु।
अब जस्तो अहिलेको अवस्थामा यो अझ यो हजारको इन्डेक्सको घटाइले लगानीकर्ताहरूमा चाहिँ एउटा डिबेट भनौँ न, नयाँ लगानीकर्ताहरूमा चाहिँ के आयो भने स्टप लस गर्नेले जित्ने कि होल्ड गर्नेले जित्ने अथवा एभरेजिङ गर्नेले जित्ने भन्ने कुरा चाहिँ एकदमै त्यो कसले जित्ने भन्ने कुरा लगानीकर्ताहरूमा अझै पनि डिलेमा देखियो। तपाईँको अनुभवले चाहिँ के भन्छ, कसले जित्छ?
हो, यो चाहिँ यस्तो हो, कस्तो भयो भने अब तपाईँले कुन स्टकमा लगानी गर्दै हुनुहुन्छ, जस्तै अघि हामीले कुरा गऱ्यौँ, जस्तै झन्डीमार कम्पनीमा हामीले लगानी गर्दैछौँ भने तपाईँले जसरी प्रफिटको आशा गरेर लगानी गर्नुभएको हुन्छ त्यसै गरी त्यो मार्केट घटिदिन्छ, कम्पनी घटिदिन्छ। जस्तै आज 100 पोइन्ट मार्केट ओभरअल घटिदियो भने त्यही कम्पनी 20-30 रुपियाँ 40 रुपियाँ घटिदिन्छ भनेपछि हामीले कस्तो कम्पनीमा लगानी गर्दैछौँ त्यो एउटा एकदम मोस्ट इम्पोर्टेन्ट कुरा भयो। र राम्रो कम्पनीमा लगानी गर्दैछौँ भने त म त के भन्छु भने 200-400 पोइन्ट घट्नु त तपाईँको लागि अवसर हो, किनकि एभरेजिङ गर्न पाउनुभयो तपाईँले। एभरेजिङ गर्दै जानुहोस्, एउटा लेभलमा पछि त मार्केट पक्कै पनि फर्किन्छ यदि तपाईँ राम्रो स्टकमा हुनुहुन्छ भने। यदि होइन झन्डीमार कम्पनी अथवा जुन कम्पनीले केही पनि दिएको छैन, हावाको भरमा बढिरहेको छ भने त्यस्ता कम्पनीहरू थोरै घट्न थालेपछि बरु स्टप लस गरेर राम्रो कम्पनीमा सिफ्ट हुँदा राम्रो होला, किनकि त्यस्ता कम्पनीहरूलाई हामीले एभरेजिङ गरेर पनि खासै फाइदा हुँदैन, किनकि भोलि जसरी घटेको बढेको छ त्यसै गरी घटिदिन्छ। तर राम्रो कम्पनीहरू किन्नु भएको छ भने त मार्केट घट्नु त झन् अवसरको कुरा हो नि। 2-4 लाख रुपियाँ छ आफूसँग स्टक छ भने खोजेर पनि हाल्न सक्यो, किन एभरेजिङ गर्दै आउँदा तल एउटा प्राइसमा आउँछ अनि मार्केटले एउटा स्टेप हान्दा त त्यहाँबाट प्रफिट कमाउन सक्यो। त्यही भएर आफूसँग कस्तो स्किप छ भन्ने कुराले पनि धेरै महत्त्व राख्छ यसमा चाहिँ।
यो एउटा लगानीकर्ता जो नेपालको पुँजी बजारमा लगानी गर्छु भनेर भर्खरै टिएमएस खोल्यो, बजारमा सबै कुरा प्राविधिक रूपले तयार भयो, अब उसले चाहिँ कम्पनी सिलेक्सन कुन कम्पनीमा सेयर किन्ने कुन किनौँ भन्ने सोच्यो भने त्यो लगानीकर्ताहरूले चाहिँ के कुरा विचार गरेर किन्यो भने उसको लगानी चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ, के सुझाव छ?
पक्कै पनि अहिले नयाँ आउने मेरो समस्या नै के छ भने हामी हल्लाको भरमा लाग्छौँ। अघि पनि कुरा गरौँ, जस्तै एउटा नयाँ मान्छेले चाहिँ के गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ भने मसँग ब्यालेन्स कति छ, सबैभन्दा ठुलो कुरा मसँग ब्यालेन्स कति छ र त्यो ब्यालेन्सले मैले कति टाइम काम गर्न सक्छु। जस्तै कतिसँग 1 लाख रुपियाँ छ, त्यो 1 लाख चाहिँ मलाई एक महिनापछि घर खर्च चलाउनु चाहिन्छ, बच्चाको फी तिर्न चाहिन्छ भने त्यही अनुसार लगानी रणनीति बनाउनु पऱ्यो। अथवा मसँग 1 लाख छ, यो त 5-7 महिना मलाई चाहिँदैन भन्ने छ भने त्यही अनुसारको स्क्रिप्टहरूमा नै हामीले लगानी गर्न सकियो। मेन चाहिँ त्यो पैसा मैले कहाँबाट ल्याएको छु, अथवा लोन हो भने मैले महिनाको 10-12% ब्याज तिर्नुपर्छ अथवा 15-20% ब्याज तिर्नुपर्छ भने मैले यसरी कमाएर यसरी तिर्नुपर्छ भनेर एउटा रणनीति बनाउनु पऱ्यो। त्यस कारण आफूसँग त्यो भएको पैसा चाहिँ कहाँबाट कुन स्रोतबाट आएको छ र मैले कति टाइम होल्ड गर्न सक्छु भन्ने छ भने त सम्भावना त धेरै नै छन्। तर मेन कुरा चाहिँ त्यो पैसालाई मैले कति टाइम होल्ड गर्न सक्छु र यसको सम्भावना चाहिँ के छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो।
अब जस्तो यो पछिल्लो समय नेपालको पुँजी बजारमा चाहिँ एकदमै डिबेट रहेको कुरा, अब तपाईँ त यङ पनि हुनुहुन्छ, सायद तपाईँले गर्नु, यो टेक्निकल एनालाइसिसको र फन्डामेन्टल एनालाइसिसको कुरा चाहिँ एकदमै डिबेटेबल छ क्या। फन्डामेन्टल मात्रै हेर्नेहरूले टेक्निकलको कामै गर्दैन, धर्के हुन् जस्ता धर्का तानिदिए पनि हुन्छ भन्ने उहाँहरूको आरोप छ भने टेक्निकल एनालिस्टहरूको पनि उहाँहरूको पनि आफ्नो तर्क छ। अब तपाईँले चाहिँ यो दुईटै कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ यस्तो पनि हो, जस्तै सेयर बजारमा टेक्निकल र फन्डामेन्टल दुवै महत्त्वपूर्ण कुरा हो। हामीले एउटालाई अँगालेर अर्कोलाई नकार्न पक्कै पनि मिल्दैन, यो गऱ्यो भने पक्षपात हुन्छ जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ विकृति चाहिँ कहाँनिर आइदियो भने सबैले आफूको अनुकूल व्याख्या गर्नलाई विकृति आइदियो। जस्तै फन्डामेन्टल गर्नेहरूले फन्डामेन्टलै राम्रो, टेक्निकल कामै छैन भनिदिन्छन् र टेक्निकल गर्नेहरूको हाम्रो अहिले पछिल्लो समय एउटा विकृति चाहिँ के आयो भने नर्मल्ली 2-4 दिन हामी टिएको क्लास लिन्छौँ, त्यसपछि ऊ त एक्सपर्ट भइसक्यो अनि उसले आफूको अनुकूल रेखा तान्न थाल्छ। हो त्यो कारणले टेक्निकल एनालाइसिसको चाहिँ अलिकति विकृति बढेको हो, नत्र यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन। किनकि यसलाई सिस्टममा गएर एउटा यो सम्बन्धी नै नलेज भएको अलि विज्ञ व्यक्तिले, अब जस्तै बाहिरी मार्केटहरूमा चाहिँ के छ भने यो सम्बन्धी नै नलेज राम्रो भएको विज्ञ मान्छेहरूले मात्रै इन्फर्मेसनहरू दिने, न्युज प्रवाह गर्ने गरिरहेको हुन्छन्। हाम्रो चाहिँ के छ, यहाँ 2-4 दिन क्लासमा जाने, धर्का तान्न थाल्ने, ल मार्केट अब यस्तो हुन्छ यति जान्छ भन्ने भयो, त्यो कारणले पनि विकृति भएको हो। नत्र यसलाई दुवैलाई सँगै लानुपर्छ, यो एउटा भए अर्को नहुने, अर्को नभए अर्को नहुने हो। एउटालाई नराम्रो भनेर अर्कोलाई राम्रो भन्नु चाहिँ पक्कै पनि यसमा तुक छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब जस्तो एउटा थोरै नेपालको पुँजी बजारमा केन्द्रित रहेर एउटा प्रश्न मैले गरेँ तपाईँलाई, जस्तो पछिल्लो समय बजार 3200बाट 2200मा आउँदा विभिन्न विश्लेषकहरूले अथवा लगानीकर्ताहरूले कारणहरू विभिन्न दिनुभयो। कतिले 4-12 को कारणले बजार घट्यो भन्नुभयो, कतिपयले अर्थमन्त्री बजारप्रति सकारात्मक नहुँदा बजार घट्यो भन्नुभयो, कतिपयले नियामक निकायमा नेतृत्व नहुँदा बजार घट्यो भन्नुभयो। त्यो कुरा अहिले पनि यथावत छ। अहिले पनि 4-12 को पोलिसी रिभ्यू भएको छैन, नियामक निकायमा नेतृत्व आएको छैन, अर्थमन्त्रीले बजारलाई सकारात्मक हुने गरी त्यस्तो केही पनि अभिव्यक्ति दिनुभएको छैन। तर बजार 2 सातामा मात्रै करिब 700 अङ्कले बजारले उकालो यात्रा तय गरिसक्यो। यो हेर्दा त पुँजी बजारलाई त अन्य कुराले त केही पनि फरक नपर्दो रहेछ, त्यो त आफ्नै लयमा चल्दो रहेछ जस्तो देखियो नि त।
यसलाई चाहिँ पक्कै पनि हामीले यसरी पनि हेरौँ, हरेक कुराको एउटा लिमिट हुन्छ, लिमिट क्रस गरिसकेपछि त्यसले एउटा आफ्नो बाटो त समाउने भयो होइन। तर कता कता हामीले कोही प्रश्न उठ्यो, जस्तै कता कता हेर्ने भने नेपाल जुन सरकारले, गभर्मेन्टले अथवा सम्बन्धित निकायमा बस्ने मान्छेले चाहिँ सेयर बजारप्रति चाहिँ अलिकति सकारात्मक बुझाइ नभएको हो, त्यो चाहिँ म पनि फिल गर्छु। किनकि धितोपत्र बोर्ड नेप्सेमा लगभग कार्यकारी प्रमुख विहीन भएको हाम्रो अराउन्डमा हेर्ने भने 3 महिनाभन्दा नि बढी भइसक्यो। एउटा सम्बन्धित ठाउँमा यत्रो खर्बको क्यापिटलाइजेसन भएको ठाउँमा 3-3 महिनादेखि प्रमुख विहीन हुनु भनेको पक्कै पनि राम्रो कुरा होइन। यदि सरकारमा बस्ने प्रमुख मान्छेहरूले यो सेयर बजार चाहिँ यस्तो हो, पुँजी बजार यस्तो हो भनेर बुझिदिएको भए त त्यहाँ त विदिन 1 विकभित्रमा परिपूर्ति हुन्थ्यो होला। त्यही भएर ज्ञानको चाहिँ एकदमै कमी छ। जस्तै अर्थमन्त्री भनेको एउटा स्पष्ट हामीमा खाका चाहिँ के हुनुपर्छ भने पुँजी बजार भनेको कस्तो सेक्टर हो र यसबाट कसरी हामीले बेनिफिट लिन सक्छौँ भनेर चाहिँ सम्बन्धित मान्छेले बुझ्ने हो भने, जस्तै बाहिरी सेक्टरहरूमा धेरै अवेरनेस भएका मान्छेहरू जान्छन्। जस्तै हाम्रो गए महिनाको साउनको डाटा हेर्ने हो भने 3 खर्ब राजस्व क्यापिटल मार्केटबाट गभर्मेन्टलाई गएको छ र पछिल्लो समय मङ्सिरतिरको हेर्ने भने जम्मा 61 करोड मात्रै गएको छ। भनेपछि त्यहाँ त अर्थ मन्त्रालय लगायतको त्यो टिम त चुकेको छ नि त राजस्व उठाउनलाई। भन्ने मतलब हामीले बरु सेयर बजार सम्बन्धी नलेज दिने, अवेरनेस, एजुकेसन, अब मानव क्लासहरू दिएर कसरी हुन्छ उनीहरूलाई शिक्षित गराएर यहाँबाट बढीभन्दा बढी राजस्व सङ्कलन गर्न सक्यौँ भने त देशको क्यापिटल बढ्थ्यो, आम्दानी बढ्थ्यो, हरेक कुराहरू बढ्थ्यो नि त। हामी त बाहिरी अनुदानसँग भर पर्नु पर्दैन थियो। त्यो अवेरनेसहरू चाहिँ हामीमा कमी भयो। अनि यहाँ चाहिँ के छ, सेयर बजारबाट राम्रो गऱ्यो, दुई चारजनाले कमायो भने चाहिँ ल यिनीहरूले कमाए कसरी कमायो भने त्यतापट्टि लाग्यो। त्यो हिसाबले पनि अलिकति राज्यका पोलिसीहरू जुन राज्यका निकायमा आउने मान्छेहरूले चाहिँ पुँजी बजारलाई अलिकति बुझिदिने पाएको भए चाहिँ पक्कै पनि नेपाल विकसित हुनको लागि चाहिँ धेरै सहयोग गर्थ्यो जस्तो लाग्छ मलाई पुँजी बजारले चाहिँ।
अब जस्तो पछिल्लो समय बजारमा के पनि भनिन्छ भने किन्न चाहिँ सबैले जान्छन्, होइन, भनौँ न नयाँ लगानीकर्ताहरूलाई किन्न सजिलो छ, तर बेच्न चाहिँ जानिँदैन, समयमा बेच्न नसक्दा चाहिँ नराम्रोसँग घाटा बेहोर्नु पर्यो भनिन्छ। त्यो बेच्ने स्ट्राटेजी चाहिँ के हो जस्तो लाग्छ?
पक्कै पनि यो चाहिँ एकदमै राम्रो कुरा हो। जस्तै कस्तो छ भने अहिले हाम्रो सबैको हात हातमा टिएमएस छ, बाई सेल गऱ्यौँ, किन्न पनि किन्न सजिलो छ, बेच्न एकदम गाह्रो छ। किनभने हामीसँग पैसा खोजेर ल्याउँछौँ, 2-4 लाख यताउतिबाट भनेर ल्याउँछौँ, त्यसपछि सेयर किन्छौँ, 2-3 दिनभित्रमा हाम्रो खातामा आउँछ। जब बेच्ने बेला भयो हामीलाई के हुन्छ, लोभ हुन्छ एकदम। अब मैले किनेको सेयर 10% 20% बढ्दा पनि म बेच्दिनँ, किनकि लोभ छ मलाई। भनौँ न हामीले एउटा चाहिँ प्रमुख गल्ती चाहिँ के गरिरहेको छौँ भने एउटा टार्गेट चाहिँ सेटअप गर्नुपर्छ जस्तो लाग्छ। किनकि मैले मानौँ 1 लाख रुपियाँ ल्याएर लगानी गर्दैछु, 1 लाख रुपियाँ लगानी गरेपछि ल 1 लाखको 20,000 त फाइदा आइसक्यो त, 15-20 दिन एक महिनामा 20,000 आइसक्यो अथवा 2 महिनामा 20,000 आइसक्यो भने चाहिँ ल अब चाहिँ मेरो बेच्ने टाइम भयो भन्ने चाहिँ आफूले आफूलाई टार्गेट चाहिँ राख्नुपर्छ। किनकि हामीले टार्गेट राख्दैनौँ भन्ने त त्यति अगाडि बढ्न पनि सक्दैनौँ। लाइफमा पनि एउटा म यति वर्षमा चाहिँ यो काम गर्छु भन्ने सपना राखेँ भने पो त्यो गोल छुन सकिन्छ त। त्यो हिसाबले 1 लाख रुपियाँ ल्याएर अन्धाधुन्दा लगानी गरिदिन्छौँ अनि हामीले त्यसको टार्गेटै राख्दैनौँ, जे होला होला भन्छौँ। त्यो हिसाबले चाहिँ त्यसरी हुन्छ। नत्र एउटा लेभल राखेर एउटा टार्गेट राखेर बस्ने हो भने चाहिँ पक्कै पनि बेच्न पनि जानिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो जस्तो पछिल्लो समय चाहिँ के भनिन्छ भने नेपालको पुँजी बजारको विकासमा चाहिँ सरकार, नियामक निकाय नै सकारात्मक छैन अथवा हाम्रो पोलिसी नै सेयर बजार मैत्री छैन भन्ने आरोप लाग्ने गरेको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जस्तै एकदमै राम्रो कुरा हो सर। जस्तै पक्कै पनि हेर्ने भने मैले अस्ति 10-15 दिन अगाडिको सायद न्युज होला, मैले सिङ्गापुर नै होला सायद, त्यहाँको सेयर मार्केट पुँजी बजारमा चाहिँ कोरोनाले नराम्ररी प्रभावित पार्यो भनेर सरकारले नै 1 अर्ब अमेरिकी डलर चाहिँ सहयोग गरिदिएको थियो पुँजी बजारलाई। भनेपछि विदेशीहरू पुँजी बजारप्रति त्यति धेरै जानकार र त्यति धेरै सहयोगी छन् भने हाम्रो नेपाल सरकार चाहिँ कस्तो छ भने जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, धितोपत्र बोर्ड र नेप्सेमा कार्यकारी प्रमुख विहीन भएको 3 महिना भइसक्यो। अर्थ मन्त्रालयले एउटा विज्ञापन निकालेको थियो त्यसपछि 15 दिन अगाडि, त्यो पनि हटाएर फेरि अर्को निकालेको छ। आज अहिलेसम्म पदपूर्ति यदि भएको छैन भने यदि सरकार सकारात्मक थियो र पुँजी बजारप्रति राम्रो गर्न चाहन्थ्यो भने त 2-4 दिनभित्रमा पदपूर्ति पनि हुन्थ्यो होला। त्यहाँ फेरि अहिले हाम्रो के छ एउटा सम्बन्ध सबैभन्दा बिग्रिएको कुरा भने हामी राजनीतिक नियुक्तिबाट मान्छे ल्याउँछौँ। राजनीतिक नियुक्तिबाट भन्दा पनि सम्बन्धित क्षेत्रको विज्ञ मान्छे ल्याउन पायो भने त पक्कै पनि उसले बुझ्थ्यो होला। त्यो हिसाबले पनि राजनीतिकलाई हामीले प्रायोरिटी नदिने यस्ता सेक्टरहरूमा, किनकि अर्थोपार्जनको कुरा हो। हामी अहिले 54-55 अर्बको एमसिसीलाई जति प्रायोरिटी दिइरहेको छौँ नि, 54-55 अर्ब त यहाँ त उही दिन चाह्यो भने 1-2 वर्षमा हामी सेयर मार्केटबाट निकाल्न सक्छौँ नि। त्यसरी राज्य लाग्ने हो भने त पक्कै पनि सहज हुन्थ्यो। पछिल्लो समय चाहिँ मलाई जहाँसम्म लाग्छ राज्य अलिकति उदासीन बनेको छ पुँजी बजारप्रति र समयले बिस्तारै पुँजी बजार चाहिँ राज्यलाई सिकाउँदै जाला र पक्कै एक दिन न एक दिन त यो प्रति सरकार पनि सकारात्मक हुनैपर्छ र हुने नै छ भन्ने आशा पनि छ मेरो चाहिँ।
अब जस्तो बजारको हामीले विभिन्न अघि पनि कुरा गरिसक्यौँ, बजारको ब्युटी नै के हो भने बजार बढ्नु र घट्नु बजारको ब्युटी हो र अर्को कुरो बजारमा साइकल हुन्छ, एउटा बुलिस साइकल हुन्छ, एउटा बियरिस साइकल हुन्छ। अब यो बुलिस साइकल, अहिलेको बुलिस साइकलको विषयमा विभिन्न अड्कलबाजीहरू बजारमा हुने गर्छन्। कतिपय विश्लेषकहरूले चाहिँ अब बजार पिक पिकमा छ, बेरिसमा फर्किन्छ भन्ने तर्क छ। कतिपयले त अस्ति नै बजार बेरिसमा गइसक्यो पनि भन्नुभयो। अब कतिपयले चाहिँ यो बुलमा नै बजार 6000को बिन्दु छुन्छ भनेर उहाँहरूले चाहिँ एकदमै जोडतोडले त्यो कुरालाई चाहिँ लिइराख्नु भएको छ। तपाईँले चाहिँ यो कसरी हेर्नु भएको छ? यो बुलमा बजारको चाहिँ बिन्दु कति हुनसक्छ अथवा केही कुरालाई हेर्नु भएको छ तपाईँले?
पक्कै पनि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै आफ्नो एनालाइसिस हुन्छ सबैको। जस्तै मेरो व्यक्तिगत विचारमा हेर्ने भने हाम्रो बुल र बियरको साइकल चाहिँ लगभग 48 र 52 महिनाको अराउन्डमा भएको हुँदो रहेछ। मैले त्यो डेटा हेरेको थिएँ र त्यो डेटा हेर्ने भने पनि हामीसँग अझ चोखो 2 वर्ष चाहिँ बुलिस टाइम नै छ। अब यो सत्य साबित होला नहोला आफ्नो ठाउँमा छ, मैले व्यक्तिगत कुरा भने भनेपछि 2 वर्षको अराउन्डमा हामी 6000 पुग्छौँ भन्नु अथवा 7000 10,000 पुग्छौँ भन्नु त यो नेपाली सेयर मार्केटलाई एकदमै सुखद कुरा हो, किनकि जति सक्दो माथि पुगोस् भन्ने हो। तर म चाहिँ एउटा सोचाइ चाहिँ के राख्छु भने 2 वर्ष 3 वर्ष भन्दा पनि 1 वर्ष 6 महिना भन्दा पनि मलाई चाहिँ एउटा कुरा के ढुक्क छ भने जस मेरो जीवनकालमा चाहिँ मैले छिमेकी जतिको इन्डेक्स चाहिँ हेर्न सक्छु कि जस्तो लाग्छ नेपालको चाहिँ मेरो जीवनकालमा। त्यो 2-4 वर्ष 6-8 महिना 10-20 वर्ष नहोस् जीवनकालभरिमा, किनकि यो 3200 2800 नेप्से भने त के पनि होइन नि। यो त 2-4वटा कम्पनी जस्तै क्यापिटलाइजेसन धेरै भएका कम्पनीहरूले धाँधेको इन्डेक्स हो होइन। भोलि आज हामी लगभग एक्टिभ ट्रेडर नै 11 लाख छौँ भने त्यो ट्रेडर भोलि 50 लाखमा आउँछन् र 50 लाखको डिमान्ड 1 करोडमा पुग्छ भने यो टिममा यो इन्डेक्स त कहाँ पुग्छ, पुग्छ नि। र त्यो दिन त आउँछ नि त्यो कुनै दिन, किनकि हिजो 2-3 लाख एक्टिभ ट्रेडर थियो भने आज 11 लाख पुगेका छन्। हिजो 25 लाख डिमान्ड थियो भने आज 48 लाख डिमान्ड छ। जुन दिन 48 लाख डिमान्ड 50 लाख सरी 1 करोड पुग्छ र 11 लाख ट्रेडर 50 लाखमा आउँछन् भने त यो मार्केट त कहाँ पुग्छ, पुग्छ नि। भनेपछि हाम्रो यात्रा धेरै पर छ होला, टाइम लाग्ला हामीलाई, त्यो दिनहरू सुनौलै छन्।
सामान्यतया पुँजी बजारमा एउटाले कमाउँदा अर्कोले गुमाउँछ भनिन्छ कतिपयले भने, कतिपयले चाहिँ बजारबाट सबैले कमाउन सम्भव छ तर जान्नुपर्छ भन्ने अर्को तर्क छ। तपाईँलाई के लाग्छ, पुँजी बजारबाट सबैले कमाउन सम्भव छ त?
मलाई चाहिँ यस्तो लाग्छ, यसमा बुझेर लगानी गर्ने र अलिकति मेहनत गर्ने भने सबैले कमाउन सक्छन्। मलाई चाहिँ के एउटा मार्केटमा के भन्छौँ भने हामी एउटाले गुमाएपछि एउटाले कमाउँछु भन्छन्, पक्कै पनि यो चाहिँ गलत हो जस्तो लाग्छ। किन गलत हो भने जस्तै 1100 इन्डेक्स आज 2800 2900सम्म आउँदा त सबैले कमायो नि त। हिजो कोही गएर मानौँ 1500मा फसेको थियो भने 1820 2000मा आउँदा त कमायो नि त उसले। तर के हो भने एउटा मेहनत चाहिँ चाहियो, धैर्य गर्न सक्ने शक्ति चाहिँ चाहियो। हामीसँग चाहिँ के छ भने 100-200 पोइन्ट मार्केट घट्ने बित्तिकै ल अब बेरिस भयो भन्छौँ, अनि सामाजिक सञ्जालहरूमा फेक आइडीबाट पनि त्यस्तै कुराहरू आइरहेको हुन्छन्। यस्ता कुराहरूबाट चाहिँ हामी बस्नुपर्छ, नत्र अब सेयर मार्केटमा एउटाले कमाएर अर्कोले गुमाउने भन्ने चाहिँ हो जस्तो मलाई लाग्दैन। किनकि एउटा लेभलमा पुगेपछि त सबैले कमाइरहेका हुन्छन् नि। हिजो 1500मा सेयर किन्ने मान्छे पनि त आज 2500मा आएर त कमायो नि त उसले, यदि बेचेको छैन भने, तर बेचेको छ भने चाहिँ उसले गुमायो। त्यस कारण धैर्य गर्ने हो भने चाहिँ धैर्य गर्ने र राम्रा कम्पनीहरू किन्ने हो भने चाहिँ सेयर मार्केटबाट सबैले कमाउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो कार्यक्रम हेर्ने तपाईँ जस्ता युवा जो पुँजी बजारप्रति चासो राख्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो प्लेटफर्म दिनुभएकोमा सबभन्दा पहिला त यहाँलाई thank you so much. र म चाहिँ के भन्न चाहन्छु भने जसरी हामी यो मार्केटमा लागिरहेका छौँ, तपाईँहरू पनि थुप्रै आउनुहोस् यो मार्केटमा, किनकि एउटा कुनै गाडी हामी कतै जाँदैछौँ भने त्यसमा नछुटौँ, सबैजना सँगै यात्रा गरौँ, किनकि त्यो यात्रा पक्कै पनि रमाइलो हुनेछ। हाम्रो नेपालको सेयर बजार अथवा इन्डेक्स हेर्ने भने बल्ल हामी एउटा लेभलबाट बल्ल हिँड्दैछौँ भने हाम्रो यात्रा धेरै पर छ, एउटा लेभलमा हामी पुग्नु नै छ भनेपछि तपाईँ हामीहरू सबैजना आउनुहोस्, एउटा सँगै यात्रा सहयात्रा गरौँ र मेन चाहिँ बुझेर आउनुहोस्, केही कुराहरू सिकेर आउनुहोस्, बुझेर आउनुहोस् र धेरै महत्त्वाकांक्षी पनि हुनु जरुरी छैन र म त तातै खाउँ जली मरौँ भन्नु पनि जरुरी छैन। म कमसेकम 2-4 वर्ष चाहिँ यही सेक्टरमा केही गर्छु र यही सेक्टरमा रमाउँछु भनेर आउनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँ हाम्रो यात्रा सुनौलै छ र आगामी दिनमा झन् नेपाली सेयर बजारको यात्रा त धेरै सुन्दर देखेको छु मैले।
हस्, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much यहाँलाई पनि।